एक कट्ठा भन्दैमा एक पनि ठुलो एक अनि त्यसमा यो क्याम्प हो नि गाईघाट
15-20
हजार पैसा तल खाएर नाच्थे।
बरु 15-20 हजारमा बरु
अब जम्मै फेरि है भाइ, त्यो गाईघाट त नि त्यो मेन रोड त्यति मात्रै रहेछ है।
त्यसो केही पनि छैन त्यही यो आउँदाखेरि चाहिँ ठाउँ पनि भएको पनि हुन्थ्यो, त्यो हो नि त।
अब त जम्मै गाउँ जम्मै। अब त्यो चार सेन्टर चाहिँ अब सहर ठुलो बस्छ तर थोरै महँगो रहेछ जग्गा अलिक भित्र
अब 25 लाख 30 लाख त तपाईँको पोहोरतिर मात्रै उसमा थियो, त्यो पिपल चोकतिरै थियो 25-30 लाख रुपियाँ कट्ठा
अहिले त त्यो कति आना हुन्छ कुनै एक कट्ठा
थोरै।
8 आना जति चाहिँ झन्डै हो क्या,
चाहे अलिक बढी हुन्छ, 6 आना जति राम्रो
6 आना जति होला क्या। यो पात चाहिँ मेरो 4 आना त हो, त्यो त अब
20 धुरको एक कट्ठाको।
6 धुरको समय पास हुन्छ। यहाँ हाम्रो 4 आना
हो, 6 आना 8 आना त्यस्तै होला हौ।
8 आना होइन।
तातो पानी अब
ल को को खाने चिया?
जाँड भएपछि म चिया सबै
हामी
कोही छ चिया खाने?
ठिक्कै तातो पानीमा
ए ऊ छ नि पुर्खा, कस्तो त्यो पुरै दामी छ अरे।
पार्टीको साथीहरू सबै आएर सबै उ गर्नु अरे, चिया खाने अरे, लीलामणि पोखरेल चाहिँ म चाहिँ जाँड खान्छु भन्नु अरे।
अजम्बरले भनेको
अझ यस्तो भएको छ होइन।
चिया खाने राईहरू चाहिँ
अहिले त कहाँ तपाईँको रक्सी त
यहीँ खाउ न पाले पाले।
त्यसले सास गर्न आउँदैन भने
कहिले कहिले मात्रै खानु पाइन्छ भनेर खाएको थियो।
त्यो ठुलो खराब हो त्यो मान्छे। यो राम्रो यो शिवरात्रिमा
एउटा त्यो सिमपानी खोर
चाहिने चिया खाऊ न।
पैसै तिरेको।
आशिष भाइ, यो आशिष भाइहरूको यो जग्गा कति आना नै रोपनी भयो होला है?
कहाँ रोपनी हुन्छ हौ?
तपाईँ
4 आना जग्गा त्यति पास गरेर
हेर स्वामीलाई ठाउँ हेर्नु त, उहाँ घर त्यत्रो छ, यत्रो।